The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति the secrets of लाइफमा स्वागत छ हजुरलाई। कार्यक्रममा स्वागत छ बुवा हजुरलाई।
धन्यवाद, धन्यवाद।
शिवरात्रि नजिकै आइसकेको छ र शिवरात्रिको पृष्ठभूमि र पार्श्वमा शिवरात्रिलाई राखेर भगवान शिवलाई नै विषय बनाएर आजको संवाद शिवरात्रि विशेष गर्न मन लागेको छ। हामीले शिवरात्रिलाई सामान्यतया एकातिर चाहिँ शिवको रात, शिवको सम्झना गर्ने रात, शिवलाई चाहिँ आराधना गर्ने रात, शिवको व्रत गर्ने रातको रूपमा हेर्दा हामीले शिवरात्रि चाहिँ खास कहिलेबाट मनाउन थाल्यौँ, कहिलेबाट शिवरात्रि भनेर यसरी चाहिँ यो चाड सुरु भयो? शिवको साधनाको लागि हो या शिवको आराधनाको लागि हो, यो के को लागि हो, यो कसरी सुरुवात भयो जस्तो यो चाहिँ?
अब यो वास्तवमा चाहिँ शिवरात्रि भनेपछि चाहिँ भगवान शिवले चाहिँ
हजुर
एकपटक के प्रसङ्ग छ भने ब्रह्मा र भगवान विष्णु दुवैजनाले चाहिँ भगवान शिवसँग गएर एउटा प्रश्न गर्नुभएको छ।
हजुर
यो शिव पुराणको चाहिँ
हजुर
यो कोटि रुद्र संहिता खण्डमा छ यो प्रसङ्ग चाहिँ।
हजुर हजुर
त्यहाँ के छ भने भगवान विष्णु र ब्रह्मा गएर हे प्रभु, हे महेश्वर, हजुरलाई हामीले कस्तो गर्दाखेरि हजुर प्रसन्न हुनुहुन्छ, के गर्दा हजुर चाहिँ खुसी हुनुहुन्छ, हामी त्यो गर्न चाहन्छौँ, हामीलाई त्यो कुरा चाहिँ बताइदिनु पर्यो, हामीलाई थाहा छैन कसरी हजुर प्रसन्न हुनुहुन्छ, हामीलाई थाहा छैन भनेर भगवान ब्रह्मा र विष्णुले शिवसँग यो अनुरोध गरेपछि भगवान शिवले चाहिँ के भन्नुभयो भने म चाहिँ खास गरी 10 व्रत भनेर त्यहाँ भनेको छ।
हजुर हजुर
10 व्रत गर्दा म विशेष प्रसन्न त म सधैँ प्रसन्न छु, म कसैसँग मैले कुनै किसिमको चाहिँ ऊ राख्दिनँ, सबैसँग म चाँडो, मेरो त नाम विभिन्न छन् होइन। अब चाहिँ म दक्षिणतिर चाहिँ अघोर रूप भएर हेर्छु, पश्चिमतिर म सद्योजात रूप भएर हेर्छु, उत्तरतिर वामदेव रूप भएर हेर्छु, पूर्वतिर म तत्पुरुष रूप भएर हेर्छु, माथितिर चाहिँ म चाहिँ ईशान रूप भएर हेर्छु।
ईशान।
मेरा त विभिन्न रूप छन्। कालाग्नि रूप भनेर दक्षिणतिर चाहिँ भूमितिर फर्केको भन्ने पनि छ। तर म चाहिँ सबैप्रति म चाहिँ समान छु म, तर पनि विशेष गरी यो 10 व्रतबाट अलिकति खुसी हुन्छु, विशेष खुसी हुने।
ए
भक्तहरूले छिटो मलाई चाहिँ चाह्यो भने यो 10 व्रतबाट म छिटो चाहिँ खुसी हुन्छु भन्ने चाहिँ त्यहाँ भगवान् शिवले भन्नुभएको छ। ती 10 व्रतहरू चाहिँ के छ भन्दा अब अष्टमी व्रत होइन, कृष्ण पक्षको अष्टमी व्रत, अनि काला अष्टमी पनि भनेको छ। त्यो काला अष्टमीको चाहिँ प्रसङ्ग पनि छ त्यहाँ, भगवान् शिवले नै चाहिँ त्यो नाम दिनुभएको छ त्यहाँ। अब त्यस्तै गरेर सोमबारको व्रत, यी व्रतहरूमा चाहिँ रात्रि कुनै कुनै दिनमा चाहिँ त्यहाँ विस्तृत त्यहाँ भन्नुभएको छ, कुनै व्रतमा दिनमा भोजन नगरिकन रातमा भोजन गर्नु, एकादशी व्रत। कुनै एकादशीमा त्यहाँ के पनि भन्नुभएको छ भन्दा दिनमा भोजन नगरेर राति भोजन गर्नु भन्नुभएको छ।
हजुर
मेरो व्रत बसेर दिनभरि मेरो पूजा गरेर बेलुका चाहिँ एकादशीको दिनमा पनि बेलुका भोजन गर्नु भन्ने छ त्यहाँ भन्नुभएको छ।
हजुर
अब कुनैमा फेरि अष्टमी व्रत, अब त कालाष्टमीमा चाहिँ बेलुकी पनि बिहान नै भोजन नगर्नु भन्नुभएको छ। अरू अष्टमीको चाहिँ व्रतमा फेरि उहाँले भनेको अष्टमी फेरि दिनभरि मेरो पूजा गरेर बेलुकी भोजन गर्नु भन्नुभएको छ। अब त्यो व्रतको विधान त त्यो छुट्टै किसिमको भइहाल्यो होइन। त्यसरी चाहिँ त्यो यो 10 व्रत, सोमबारको व्रत, एकादशी व्रत आदि गरेका 10वटा व्रत छन् त्यहाँ। ती व्रत गऱ्यो भने म छिटो खुसी हुन्छु, म प्राय खुसी हुने चाहिँ यिनै व्रत हुन्। र यो रात्रि, त्यहाँ रात्रिको भोजनको विषयमा धेरै प्रसङ्ग त्यहाँ भन्नुभएको छ। भन्नुभएपछि अनि त्यहाँ चाहिँ भगवान् विष्णु र ब्रह्माजीले सोध्नुभयो। के सोध्नुभयो भन्दा यो हजुरको यो रात्रि भनेर शिवरात्रिको जुन चाहिँ प्रसङ्ग छ, व्रत छ, सारा प्रजाहरू सबै चाहिँ शिवरात्रिमा हजुरलाई खुसी बनाएर आफ्ना आफ्ना मनोकामना पुरा गर्ने हिसाबले व्रत बस्छन्, नरनारीहरू बस्छन्।
यो कहिलेदेखि आरम्भ भयो प्रभु, हजुरले कहिलेदेखि यो शिवरात्रिलाई चाहिँ कृपा गरेर त्यो रातमा चाहिँ व्रत बस्नेहरूलाई चाहिँ कृपा गर्नुहुन्छ, यो पनि जान्न पाए हुन्थ्यो भनेर चाहिँ ब्रह्मा र चाहिँ भगवान् विष्णुले चाहिँ यो कुरा जिज्ञासा राखेपछि भगवान् शिवले के भन्नुभयो भने यस विषयमा चाहिँ अब यो शिवरात्रि भनेर परम्परा हुन त शिवरात्रि त यो रात्रि त व्रत त मेरो पहिलेदेखि नै हो, तर शिवरात्रि लोकमा चाहिँ यो कहिलेदेखि चल्यो त भन्दा एकपटक के भयो भन्दाखेरिमा चाहिँ त्यहीँ छ यो कथाको प्रसङ्ग।
हजुर। हजुर।
जङ्गलमा एउटा ब्याधा बस्थ्यो। त्यो ब्याधाको चाहिँ परिवार केटाकेटी श्रीमती थिए। उसको काम चाहिँ जङ्गली जनावर मार्ने, लिएर आएर बच्चा बच्चीलाई श्रीमतीलाई खुवाएर पाल्ने, यस्तो चाहिँ उसको नियमित चाहिँ प्रक्रिया यस्तै नै चलिरहेको थियो जीवन। त्यो एक दिन उनीहरू केटाकेटी साह्रै भोकाए, श्रीमती पनि भोकाइन्। भोकाएपछि अनि हामीलाई भोक लाग्यो, खानेकुरा ल्याउनुहोस् न खोजेर भनेर श्रीमतीले पनि कराइन्। छोराछोरी चाहिँ रुन थाले। त्यस पछाडि चाहिँ ओहो म अब चाहिँ शिकार गर्न जान पर्यो भनेर निस्क्यो। धनुबाण लिएर जङ्गलमा शिकार गर्न गयो। दिनभरि भौतारियो, कहीँ पनि शिकार मिलेन। नमिलेपछि अब के गर्ने, कतै शिकार मिलेन, आज साँझ पर्न लागिसक्यो, सूर्यास्त हुन लागिसक्यो।
हजुर।
अब घरमा जाने हो भने केटीकेटी रुन्छन्, फेरि के ल्याइस् भनेर भन्छन्, श्रीमतीले भन्छन्, कचकचाउँछिन्, अब कसरी चाहिँ के गर्ने होला। तैपनि एउटा नलिएर त जानु भएन, बच्चा रुन्छन्, त्यो रोएको हेर्नभन्दा बरु केही लिएर जान्छु भनेर अनि यसो विचार गरेर यहाँ चाहिँ यसो जलाशय हेर्न पऱ्यो भनेर जाने, अलिकति चाहिँ जलाशय भएको पोखरी जस्तो कुन्न परेको ठाउँ कहाँ छ त्यो चाहिँ उसमा चाहिँ अर्बुदाचल पर्वत भनेको छ, त्यो पर्वतको नाम पनि त्यहाँ चाहिँ अर्बुदाचल पर्वतमा त्यो भिल्ल, त्यो जङ्गली मान्छे जलाशय खोज्दै गयो।
हजुर। ए हजुर।
गएपछि एउटा जलाशय पोखरी त्यहाँ देख्यो। हो यहीँ चाहिँ किन त्यहाँ त्यसले खोज्यो त भन्दा यहाँ कुनै समयमा जङ्गली चाहिँ हरिणहरू, मृगहरू अथवा जङ्गली जनावरहरू प्यास लाएर पानी पिउन आएको मौका पारेर चाहिँ ड्याममा बाण हान्न पाइयो भने त सजिलो खोज्दै हिँड्न परेन भन्ने हिसाबले जलाशय खोज्दै हिँड्यो।
परेन।
भाग्यवश त्यो जलाशयको चाहिँ छेउमा चाहिँ यस्तै यस्तै चाहिँ बेलको वृक्ष रहेछ। अनि उस हामी बेलकै वृक्ष पनि बसेको छ, बेलको वृक्ष रहेछ र अनि त्यस पछाडि उसले विचार गर्यो, हो यही रुखमा चढेर बस्नु पर्यो, राति चाहिँ अलिकति तिर्खा लाग्यो भने पानी पिउनुपर्छ भनेर एउटा पानीको भाँडो लिएर गएको छ।
आज पनि हामी बेलकै वृक्षमुनि बसिरहेछौँ। हजुर। हजुर।
पानी पनि त्यसमा चाहिँ जलाशयबाट पानी उभाएर लिएर चाहिँ त्यो रुखमा उक्लियो। त्यो यहाँ बस्छु अनि यहाँ जुन प्राणी आउँछ त्यसैलाई चाहिँ रुखबाट चाहिँ बाण हानेर मार्छु र लिएर जान्छु भनेर रुखमा चढ्यो, बस्यो। राति चाहिँ बस्यो बस्यो बस्यो, रात पऱ्यो। अनि त्यस पछाडि चाहिँ पहिलो प्रहर, रातको प्रहर, पहिलो प्रहर बितेपछि एउटा हरिणी त्यहाँ आयो।
हजुर। ए।
एउटा हरिणी आएर चाहिँ यसो पानी पिउन लागेको देखेपछि माथिबाट चाहिँ लो आयो भनेर यसरी बाण चाहिँ ताक्न भनेर यसरी चाहिँ झिकेर चाहिँ गर्दाखेरिमा त अलिकति त्यसको चाहिँ त पानी पनि पोखियो। अनि त्यो बाण मिलाउँदाखेरिमा त्यहाँ चाहिँ त्यो रुखको चाहिँ त्यो बेलको चाहिँ पात पनि खस्यो त्यहाँ क्या, संजोग त्यस्तो पऱ्यो। त्यहाँ पानी पनि अलिकति पोखियो, रुखको बेलको चाहिँ पात पनि त्यहाँ खस्यो, त्यो बाण मिलाउँदाखेरिमा खस्यो।
हजुर हजुर। अँ, खस्यो, मिलाउँदाखेरि खस्यो।
भाग्यवश त्यहाँ तल ठ्याक्क चाहिँ भगवान् शिवको चाहिँ शिवलिङ्ग रहेछ।
आहा।
अनि त्यो शिवलिङ्गमा चाहिँ पानी पनि पर्यो, बेलपत्र पनि पर्यो। पहिलो प्रहरसम्म ऊ जागा छ,
जागा छ।
केही आउँछ र मार्छु भनेर कति ननिँदै फेरि रुखमा बसेको निदायो, फेरि लडिन्छ भने डर पनि भयो, ऊ जागै छ। त्यस पछाडि उसले बाण हान्नु खोज्दाखेरिमा चाहिँ हरिणले यसो मुखमा हेरेर अनि त्यहाँ चाहिँ मानव भाषामा हरिणले बोल्यो,
ए अँ।
हे ब्याधा, तिमीले किन बाण हान्नु खोज्दैछौ भन्दा मेरो घरमा यस्तो यस्तो छ, मेरा केटाकेटी भोका छन्, मेरो पेसै यही हो, त्यस कारण तिमीहरू जस्तालाई मारेर मैले चाहिँ जीविका गर्ने हो, मेरो परिवार पाल्ने हो, त्यस कारण म तिमीलाई मार्छु भनेर भन्यो। हेर, मार ठिक छ, संसार चाहिँ सत्यले अडिएको छ, सत्यमा रहन सक्यो भने ऊ भगवान्मा रहेको हुन्छ, त्यसकारण तिमीले पनि सत्य कुराको बोध गर। मेरा पनि घरमा परिवार छन्, साना बालबच्चाहरू छन्, म उनीहरूसँग चाहिँ म पानीको प्यास लाएर यहाँ आएकी हुँ, अब म जान पाइनँ भने मेरा बच्चाहरू चाहिँ टुक्रा हुन्छन्, त्यसकारण चाहिँ तिमीले मलाई नमार भनेर भन्छ। भन्छ होइन, तिमी फर्केर जाँदा तिम्रो बालबच्चा चाहिँ खुसी हुने भए, म यत्तिकै गएँ भने मेरो बालबच्चा रुने भए, तिमीलाई मारेर मैले लिएर गएँ मेरो बालबच्चा खुसी हुन्छन्, ल भन तिम्रो बालबच्चा खुसी बनाउने कि मेरो बालबच्चा खुसी बनाउने
हो त।
भनेपछि हरिणले भने जीवन परोपकारकै लागि हो, परोपकाराय इदम शरीरम भनेको छ, जीवन परोपकारकै लागि हो, ठिक छ, मैले यो जीवन तिम्रो चाहिँ बालबच्चालाई खुसी बनाउनको लागि मैले जीवन अर्पण गर्न पाएँ भने त्योभन्दा ठुलो अहोभाग्य केही नै होइन, तर तिमीले मलाई चाहिँ एउटा समय देऊ। के समय देऊ? म कमसेकम मेरो चाहिँ गुफामा गएर, मेरो ओडारमा गएर मेरा बालबच्चालाई आज म यस्तो यस्तो भयो, अब तिमीहरू आफ्नो जीवन आफैले चाहिँ गर्नु, म चाहिँ यसरी प्रतिज्ञा गरेर आएकी छु, तिमीहरू चाहिँ आफै चाहिँ बाँच्नु भनेर छिमेकका अरू साथीहरूलाई म चाहिँ उनीहरूलाई सुम्पिन्छु र अनि म तिम्रो चाहिँ आएर हुन आउँछु, त्यति समय मलाई देऊ, मैले यो शरीर तिमीलाई सुम्पिन पाएँ भने त त्योभन्दा अहोभाग्य त केही पनि होइन भनी। तिमी फर्केरै आउँछौ भन्ने कुरा के विश्वास भन्यो उसले। होइन, यदि म फर्केर आइनँ भने, मैले सत्यलाई चाहिँ कुल्चिएर चाहिँ मैले झुट व्यवहार गरेँ भने, विभिन्न किसिमका निन्दित कर्म गर्ने मान्छेहरूलाई जुन पाप लाग्ला त्यही पाप मलाई लाग्नेछ, हे ब्याधा तिमीले विश्वास गर
आहा।
भनेपछि ओहो यत्रो प्रतिज्ञा गरी ल जाऊ त भनेर छोडिदियो। त्यो गई। अब कतिखेर आउँछ भनेर एकदम चाहिँ ऊ चाहिँ हेरेर बसिरहेको थियो। दोस्रो प्रहर सुरु भएपछि त्यहाँ अर्को हरिणी आई, अर्की चाहिँ आएपछि अच्छा यो त अघिको त होइन, अब यसैलाई मार्छु, अब अघिको त झुट भयो होला जस्तो मान्यो उसले, यसैलाई मार्छु भनेर गर्दा फेरि उसँग पनि यस्तै वार्तालाप भयो।
ए अँ।
उसले पनि तिमीले किन मार्छौ यस्तो उस्तो आदि भने। भनेपछि मेरो त यस्तो यस्तो सबै विषय उसले बताएपछि त्यसो होइन, त्यसो भए मेरा नि बालबच्चा छन्, अघि तिमीलाई आएको चाहिँ यसरी अघि एउटा गएर फर्केर आइन, तँलाई त म मार्छु भनेर उसले भन्यो। ऊ मेरो चाहिँ बहिनी हो,
ए।
मेरो बहिनी हो, हामी एकै ठाउँमा बस्छौँ, त्यसकारण म उसको दिदी हुँ, हाम्रो एउटै परिवार हो, त्यसकारण चाहिँ उसले त्यसो भनेर गएको भए ठिक छ, उसको प्रतिज्ञा उसैले गर्छे, पुरा गर्छे, म पनि प्रतिज्ञा पुरा गर्छु, तिम्रो लागि मेरो शरीर सुम्पन्छु, तर तिमीले मलाई कमसेकम मेरो बालबच्चासँग बिदा भएर आउने मौका देऊ भनेर उसले पनि यदि मैले गरिनँ भने, मैले यो प्रतिज्ञालाई चाहिँ मैले पुरा गर्न सकिनँ भने मलाई त्यस्तै कर्म गर्ने, घृणित कर्म गर्ने, होइन, बोलेर चाहिँ नपुर्याउने, झुटो साक्षी बग्ने यस्ता मान्छेहरूलाई जुन निन्दाको चाहिँ दण्ड हुन्छ त्यही किसिमको दण्ड मलाई भोग्नु पर्ला हे परमात्मा, त्यस कारण हे ब्याधा मलाई कमसेकम बिदा मागेर आउन देऊ भनेर चाहिँ भने।
हजुर हजुर। अँ। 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 अँ।
उसले त्यहाँदेखि विश्वास माने जाऊ भनिदियो। त्यो बेलामा पनि बाण ताक्दाखेरिमा चाहिँ पात खस्यो र पानी अलिकति पोखियो।
हो।
दोस्रो प्रहरमा पनि शिव पूजा पनि भयो, बेलपत्र समर्पण पनि भयो, ऊ जागा पनि बसिरहेको छ। अनि तेस्रो प्रहरमा भाले हरिण आयो,
ए।
त्यहाँ पानी पिउन आयो, आएपछि उसलाई मार्न खोज्यो, उसँग पनि यसरी नै संवाद भयो।
हो।
भएपछि उसले चाहिँ ती आएका चाहिँ मेरा चाहिँ पत्नीहरू हुन्, श्रीमतीहरू हुन्, त्यस कारण मेरा बालबच्चा छन्, उनीहरूलाई होइन, उनीहरू जेसुकै गरून्, तर म चाहिँ मेरो चाहिँ श्रीमतीहरू बच्चाहरूसँग बिदा मागेर आउँछु, हे ब्याधा मलाई जान देऊ, यसमा पक्का हो, म फरक पार्दिनँ, म झुटो बोल्दिनँ भनेर उसले नि सत्य प्रतिज्ञा गर्यो।
ए।
त्यसरी नै मलाई दण्डित हुनु परोस् भनेर कबुल गर्यो। गरेपछि अनि उसले चाहिँ ल जा त भनेर विश्वास मानेर छोडिदियो। छोडिदिएपछि अनि त्यो तेस्रो प्रहरमा पनि त्यहाँ जल झऱ्यो र पात पनि खस्यो, शिव पूजा भयो। अब चौथो प्रहर लाग्न चाहिँ अन्तिमतिर हुन लाग्थ्यो। त्यो घरमा गएपछि ती हरिणीहरू र बालबच्चाहरू सबै बसेर चाहिँ त्यहाँ बिदा माग्ने कुरा भयो। भएपछि हरिणीले भने म जान्छु म जान्छु भने, होइन उनले हरिणले भन्छ तिमीहरू किन जाने, तिमी बालबच्चा हेरेर बस, उसलाई त म गएपछि मेरो शरीर भएपछि उसलाई पुगिहाल्यो नि आजको आहार त, त्यस कारण म जान्छु तिमीहरू बस भन्छ भाले हरिण। पोथीहरू भन्छन् होइन तपाईँ बस्नुहोस्, तपाईँ बालबच्चालाई चाहिँ स्याहार सम्हार गरेर बस्नुहोस्, म त सबभन्दा पहिला कबुल गरेर आएको, म जान्छु भन्छ बहिनी चाहिँ। अनि दिदी चाहिँ होइन म पनि मैले कबुल गरेर आएको, म जान्छु भन्छन्। जानमा ज्यान बलिदान दिनको लागि र उसको मानव सेवाको लागि आफ्नो जीवन बलिदान दिनको लागि उनीहरू त्यसरी चाहिँ तछाड र मछाड गरेर गरिरहन्छन्। र आखिरीमा भालेले चाहिँ जित्यो र सबैलाई भन्यो तिमीहरूसित चाहिँ नभउँदा बालबच्चाहरू टुहुरा हुन्छन्, आमाहरू नहुँदा, त्यस कारण तिमीहरू बस म जान्छु भनेर भाले हिँडेपछि ती पोथी हरिणहरू पनि हुँदैन, जहाँ जहाँ आफ्नो श्रीमानको गति हुन्छ हाम्रो पनि त्यही गति हुन्छ, हामी यहाँ बस्दैनौँ भनेर उनीहरू पनि पछि लाएर आए, सबै पछि लाएर आए।
सबै पछि लाएर आए।
पहिला चाहिँ भाले हरिण आएर चाहिँ त्यहाँ बसेर ल आएँ म, मलाई अब मार खाऊ भनेर भन्दा नभन्दै पोथी हरिणहरू पनि त्यहाँ आइपुगे। आइपुगेपछि त्यो ब्याधा त अचम्मै मान्यो। त्यस पछाडि आएर चाहिँ हामी आउने भनेको चाहिँ उहाँले यसो गरेर मलाई मार्नुहोस् उहाँहरूलाई नमार्नुहोस् भन्ने, उसले मलाई मार्नुहोस् उहाँलाई नमार्नुहोस् भन्ने, यसरी चाहिँ मृत्यु दण्डको लागि पनि उसको अगाडि मर्नको लागि पनि त्यसरी चाहिँ उनीहरूले योगदान गर्नको लागि पनि प्रतिस्पर्धा गरेको देख्दा अनि हुँदाहुँदै ती बच्चाहरू पनि हामी आमा बुवा बिना हामी बाँच्न सक्दैनौँ भनेर बच्चा पनि त्यहीँ आए, हामीलाई मार हामीलाई मार भन्दै आए। ओहो, एउटा पशुमा यत्रो चाहिँ उदारता, यत्रो चाहिँ त्याग, यत्रो सत्यतामा निष्ठा, धन्य धन्य म मान्छे भएर चाहिँ मैले यस्तो चाहिँ कर्म गर्ने, उनीहरू जीवन बलिदान दिनको लागि तछाड मछाड गरेका थिए, म अर्काको जीवन मारेर चाहिँ मैले बालबच्चा पार्ने, धन्य मेरो अब चाहिँ दुर्भाग्य भनेर उसले आफूलाई चाहिँ धिक्कार्यो। र त्यहाँ चाहिँ त्यस पछाडि उसले क्षमा गर्ने, क्षमा माग्यो। मागेपछि भगवान् शिव चाहिँ त्यहाँ झ्याम्मै प्रकट हुनुभयो।
उसको त्यो चेतना जागृत भएको कारणले।
चेतना किनभने पहिलो चाहिँ प्रथम प्रहरबाट उसलाई अलिकति बुद्धि चाहिँ भगवान् शिवले कृपा गर्नुभएको थियो, अनि दोस्रोलाई पनि उसले छोड्यो, त्यो बुद्धि कृपा भएको हुनाले।
कृपा भयो।
दोस्रोमा फेरि अलि बुद्धि बढी दिनुभयो, तेस्रोलाई पनि उसले छोड्यो। अब तेस्रोलाई छोडेपछि त ऊ पूर्ण रूपले चाहिँ एउटा चाहिँ सच्चा ज्ञानी भक्त भइसकेको थियो, भगवान् शिवको त्यहाँ कृपा भइसकेको थियो।
ठिक ठिक ठिक। हजुर।
त्यसकारण उसले पूर्ण ज्ञानी भएर चाहिँ भगवान् शिवको प्रत्यक्ष दर्शन पाउँदा ब्याधा तल झरेर गदगद भयो। त्यस पछाडि चाहिँ हरिणहरूसँग चाहिँ उसले क्षमा माग्यो। अनि ब्याधाले चाहिँ हे भगवान्, मैले चाहिँ आज यस्तो दर्शन अपूर्व दर्शन पाएँ भनेर चाहिँ क्षमा मागेपछि तिमीले मेरो चाहिँ मलाई खुसी हुने जुन रात, यो चाहिँ चतुर्दशीको रात, चतुर्दशी पनि उहाँको 10 व्रतमध्ये एउटा हो, या चतुर्दशीको रातमा तिमीले यसरी चाहिँ मेरो चाहिँ जागरण पनि गर्यौ, जल पनि चढायो र बेलपत्र पनि मलाई प्यारो हुने चाहिँ बेलपत्र पनि चढाएको हुनाले हे ब्याधा, अब तिमी चाहिँ मेरो सायुज्य शिव सायुज्य तिमीले प्राप्त गर्नेछौ, तर कहिले भन्दा तिमी अब श्रृङ्गवेरपुरमा गएर त्यहाँको चाहिँ राजा भिल्लहरूको जङ्गली चाहिँ मानिसहरूको भिल्लहरूको चाहिँ राजा भएर श्रृङ्गवेरपुरमा बस्नु, हे गुह भनेर भगवान् शिवले त्यहाँ गुह भन्ने शब्द उच्चारण गर्नुभयो र तिमी त्यहाँ गएर बस्नु र त्यहाँ भगवान् रामसँग तिम्रो भेट भएर रामको कृपा हुनेछ अनि तिमीले बल्ल शिव सायुज्य प्राप्त गरेर मेरो लोकमा आउनेछौ भनेर भगवान् शिवले त्यत्रो वरदान दिनुभयो तिनलाई।
ओहो।
र अनि उनी चाहिँ कृतार्थ भएर त्यो भिल्ल चाहिँ गएर श्रृङ्गवेरपुरको राजा गुहराज भएर चाहिँ जुन भगवान् रामसँग चाहिँ भेटघाट भएर चाहिँ गुह भनेका तिनै भिल्ल हुन्, तिनै भिल्ल हुन्,
ए तिनै भिल्ल हुन् जसले चाहिँ भगवान रामलाई चाहिँ त्यो वनवासमा सहयोग गरे।
वनवास गर्ने उनी ती भिल्ल हुन्।
हो।
यसरी चाहिँ त्यो ब्याधा चाहिँ त्यहाँको भिल्ल राजा भएर बसेर भगवान् रामको कृपा भयो र उनले शिव सायुज्य प्राप्त गरे।
आहा।
पछि यतातिर ती हरिणका चाहिँ बगाल पनि तिनीहरू पनि परिवार पनि भगवान् शिवको प्रत्यक्ष दर्शन पाएको हुनाले तिमीहरूको अब यो जीवन छुट्छ भनेर यो पशु जीवन छुट्यो, दिव्य शरीर धारण गरेर उनीहरूलाई स्वर्ग पठाइदिनु भयो। ती चाहिँ हरिणहरू स्वर्ग गए, दिव्य शरीर प्राप्त गरेर देवता भएर स्वर्ग गए। यतातिर चाहिँ उनी चाहिँ गुह भएर चाहिँ भगवान् रामको उसमा चाहिँ प्राप्तिको लागि गए। यस्तो किसिमको चाहिँ त्यो शिव महापुराणको चाहिँ कोटिरुद्र संहितामा यो प्रसङ्ग आख्यान भएको हुनाले भगवान् शिव चाहिँ यस्तो शिव भन्ने शब्दको अर्थ के हो त भन्दा ब्रह्म हो, निराकारलाई शिव भन्ने हो। शिव भनेको कुनै आकार रूप होइन, शिव शब्दको अर्थ हो ब्रह्म, निराकार, निरञ्जन निराकार ब्रह्म।
हजुर।
त्यसकारण भगवान् शङ्कराचार्यले चाहिँ शिवोहम शिवोहम भनेर भन्नुभएको, म ब्रह्म हुँ ब्रह्म हुँ भन्नुभएको हो। मनोबुद्धि अहङ्कार चित्तानि नाम भनेर जुन भन्नुभएको छ त्यो षट्पदी, त्यसमा चाहिँ शिवोहम शिवोहम भनेर भन्नुभएको चाहिँ म ब्रह्म हुँ ब्रह्म।
ए हो हो हो। अँ।
शिव शब्द ब्रह्म शब्द हो। त्यसकारण निराकारको रूप चाहिँ शिव स्वरूप हो। उही शिवले साकार रूपमा आएर कल्याण गर्नुको लागि, अरूलाई कृपा गर्नुको लागि त्यो चाहिँ शिव रूप चाहिँ अवतार लिनुहुन्छ, रुद्रको अवतार लिनुहुन्छ संहार गर्नुको लागि, उहाँले नै कल्याण गर्नुको लागि, शान्ति दिनको लागि शङ्करको अवतार लिनुहुन्छ। सम करोति इति शङ्कर भनेर भने, शङ्कर भन्ने शब्दको अर्थ क्या, सम भनेको शान्ति कल्याण, जसले कल्याण गर्छ उसको नाम शङ्कर हो।
ए ए।
त्यसकारण चाहिँ शङ्कर भगवान, रुद्र भगवान भन्ने चाहिँ उहाँ नै शिवकै नाम हो। उहाँले चाहिँ यी नाम के अरे मेरो चाहिँ 8 नाम चाहिँ विशेष प्रसिद्ध छन् भनेर भव, सर्व, रुद्र, पशुपति, महान, भीम हैन, ईशान आदि यी मेरा रुद्र, यी नाम चाहिँ मेरा चाहिँ महत्त्वपूर्ण नाम हुन् भनेर त्यहाँ वर्णन गर्नुभएको छ। हे ब्रह्मा, हे विष्णु, मेरा यी चाहिँ अष्टनामहरू छन्, प्रसिद्ध नाम, यी मुख्य नामहरू हुन्। यिनीहरूको जसले आराधना जप गर्ला, यसमा चाहिँ जसले निष्ठा गरेर मेरो पूजा आराधना गर्ला, मेरो रूप निरञ्जन निराकार रूप जुन शिवलिङ्ग स्थापना छ त्यसमा जसले चाहिँ आराधना गरेर व्रत बस्ला, जुन व्याधाले चाहिँ जुन अर्बुदाचल पर्वतमा जुन त्यहाँ चाहिँ व्याधेश्वर लिङ्ग भएर चाहिँ म बस्नेछु भनेर त्यो जुन जहाँ व्याधाले चाहिँ ऊ गर्यो त्यही ठाउँमा चाहिँ भगवान् शिव चाहिँ व्याधेश्वर लिङ्ग भएर त्यहाँ चाहिँ स्थापित भएर बस्नुभयो, म बस्नेछु भनेर त्यहाँ बस्नुभयो भनेर लेखाएको छ त्यहाँ। त्यसकारण चाहिँ उहाँले नै जगत सृष्टि गर्नुभएको हो। यो जगत सृष्टि गरेको कसले हो भन्दा भगवान् शिवले हो। शिवबाट जगत सृष्टि भयो। जब ब्रह्माजीलाई चाहिँ सृष्टि गर्नको लागि जुन नारायणबाट चाहिँ आदेश भयो, ब्रह्माजी सृष्टि गर्न मानसिक सृष्टि गर्नुभयो, देवता सृष्टि गर्नुभयो, ऋषिहरू सृष्टि गर्नुभयो, तर कतैबाट पनि सृष्टि विस्तार भएन, मानव सृष्टिबाट भएन। अब सृष्टि विस्तार भएन, जति गरे त्यति मात्रै भयो। त्यस कारण कसरी हुन्छ यो भन्दा स्वयं भगवान्ले अर्धनारीश्वरको रूप लिएर भगवान् शिवलाई चाहिँ यी यस्तो रूपमा अनि त्यहाँ चाहिँ अर्धनारीश्वर रूप लिएर अगाडि आएर चाहिँ दर्शन दिनुभयो र अनि त्यस पछाडि चाहिँ आफ्नो वाम अङ्गबाट चाहिँ पार्वतीलाई छुट्याएर देखाउनु भयो।
ए।
यस्तै किसिमको चाहिँ पुरुष र चाहिँ स्त्रीको चाहिँ रूपमा तपाईँले चाहिँ सृष्टि गर्नुहोस् हे ब्रह्माजी। अनि यसरी चाहिँ बल्ल यो जुन चाहिँ मैथुन सृष्टि भन्छ यसलाई, यो सृष्टि विस्तार आफै हुनेछ भनेर भगवान् शिवले चाहिँ त्यो वरदान दिनुभयो।
ए।
महाभारतमा पनि यसो अलिकति प्रसङ्ग छ। त्यो के छ त भन्दा सृष्टि विस्तारमा चाहिँ ब्रह्माजीको सृष्टि भन्छन्, कसको सृष्टि भन्छन्, तर त्यो होइन भनेर त्यहाँ भनेको छ।
ठिक, यो विषयमा नि हामी अझै जाउँला। हामी शिवको प्रसङ्गमा भएको हुनाले एउटा प्रश्न सोधिहाल्न मन लाग्यो गुरु। हामी माझमा केही धार्मिक संस्थाहरूले अहिले चाहिँ शिव र शङ्करमा भेद छ, शङ्कर भनेको एउटा व्यक्ति हो, शङ्कर भनेको एउटा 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 देवता हुन् जसले चाहिँ आँखा बन्द गरेर ध्यान गरिरहेको मुद्रामा चाहिँ देखिन्छ चित्रहरूमा पनि, उनले कसैको कोही इष्टको ध्यान गरिरहेका छन् र शिव भनेको चाहिँ त्यो निराकार तत्त्व हो, ऊ नै परम ब्रह्म चाहिँ शिव हो, परमात्मा चाहिँ शिव नै हो, मूल शिव हो। शङ्कर भनेको त एउटा व्यक्ति हो, उसले कसैको भक्ति गरिरहेको छ। शिव र शङ्करमा त कुनै सम्बन्ध नै छैन। शङ्कर भनेको अर्कै चिज हो, शिव भनेको अर्कै चिज हो, शिवसँग शङ्करको कुनै पनि सम्बन्ध छैन भनेर भन्नुहुन्छ। शिवलिङ्गलाई चाहिँ उहाँले शिवसँग जोड्नुहुन्छ, शङ्करलाई चाहिँ जुन हामीले शङ्करको रूपमा जुन नाग घाँटीमा भएको चमर लगाएका, डमरू लिएका, त्रिशूल लिएका जुन शङ्कर छन् यी फरक हुन् भन्छन्। यो के हो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो त्यहाँ शिव महापुराणको आधार लिएर भन्दा भगवान् शिवले चाहिँ शङ्कर रुद्र मभन्दा भिन्न भन्नु भएन, होइन, भन्नुभएको छैन। अब यो त अवतार हो, अवतारमा चाहिँ के हुन्छ, उद्देश्य हुन्छ। भगवान् शिव जुन निराकार अघि भन्नुभयो त्यो ठिक हो। किन भन्दा लिङ्ग भन्ने शब्द शिवलाई मात्रै लागेको छ नि त,
शिवलिङ्ग हो, छैन छैन,
शङ्कर लिङ्ग छैन नि त, रुद्रलिङ्ग छैन होइन। शिवलिङ्ग भनेको, लिङ्ग भनेको चाहिँ कुनै सृष्टि गर्ने अङ्ग विशेष होइन, अङ्ग विशेष होइन।
होइन,
लिङ्ग भनेको केवल परिचय हो। निराकार ब्रह्मस्वरूपलाई परिचय दिनको लागि भगवान् शिवले ज्योतिर्लिङ्ग प्रकट गर्नुभयो। मेरो निराकार रूप हेर, जहाँ चाहिँ ब्रह्मा र शिवले चाहिँ माथि र टुप्पो र चाहिँ फेद पत्ता लगाउन नसकेको प्रसङ्ग हामीले सुनेका छौँ नि।
हजुर हजुर हो,
त्यो शिवलिङ्ग स्वयं ज्योतिर्लिङ्ग, ज्योतिको कहाँ आकार हुन्छ? आकार हुँदैन हो।
हुँदैन।
त्यस कारण निराकार रूप चाहिँ शिवको रूप, शिव शब्दको अर्थले चाहिँ निराकार रूपलाई नै समेटेको छ। त्यस कारण शिवलिङ्ग भनेको चाहिँ निराकारको परिचय हो यो भनेर देखाएको हो, त्यसरी हो। अब शङ्कर भनेको उही शिवले चाहिँ अवतार लिनुभएको, रुद्रको अवतार लिनुहुन्छ, शङ्करको अवतार लिनुहुन्छ, मेरै रूप हो त त्यहाँ भन्नुभयो होइन। त्यस कारण एउटा विशेष उद्देश्य लिएर शङ्करको अवतार लिनुहुन्छ। त्यसो भएर सम करोति शङ्कर भन्, कल्याण गर्नुको लागि शङ्कर भएर आउनुहुन्छ होइन। यसलाई चाहिँ सारा संसार जगतलाई संहार गर्नुको लागि रुद्र भएर आउनुहुन्छ। जगत संहार कसले गर्छ? शिवले रुद्रको रूप लिएर आएर संहार गर्नुहुन्छ। जगतको सृष्टि तारतम्य कसले मिलायो? शिवले। निराकार शिवले आएर चाहिँ बस त्यो अर्धनारीश्वर रूप लिएर आएर चाहिँ ब्रह्माजीलाई आफ्नो चाहिँ सङ्केत गर्नुभयो र त्यसरी नारी र पुरुषको रूपमा ब्रह्माजीले बल्ल पछि सृष्टि गर्नुभयो
शिवले नै अवतार लिएर शङ्कर भएर आउनुभएको हुनाले यसर्थ बाउकै अवतार छोरो भएपछि त एक किसिमले बाउ र छोरोको त सम्बन्ध छ।
आउनुभयो हुनाले छ।
एक किसिमले अझ भन्दाखेरि छोरोमा नै बाउको अंश छ, होइन, बाउभित्र नै छोरोको अंश पनि लुकिएको छ, त्यसर्थ त तिनीहरू एकै देखिए, एकै हुन्।
एउटै हो। त्यहाँ अझ बाउ र छोरा भन्दा पनि स्वयं शिव नै शङ्कर बन्नुहुन्छ, शिव नै शङ्कर बन्नुभयो, स्वयं शिव नै शङ्कर बन्नुहुन्छ, स्वयं शिव नै रुद्र बन्नुहुन्छ उद्देश्य लिएर।
ए स्वयं शिव नै अवतरित भएर आएको बन्नुहुन्छ, त्यो बाउ र छोरो जस्तो पनि होइन, आफ्नै अवतरण हो।
होइन, त्यो पनि होइन, आफ्नै अवतरण हो। त्यस कारण चाहिँ त्यहाँ त्यस्तो लेखेको छ, त्यस कारण चाहिँ फरक फरक होइन,
भने फरक हुन्, यी फरक हुन्, यी भिन्न हुन्, यी अलग अलग हुन् भन्न मिल्दैन।
त्यो चाहिँ त्यहाँ लेखेको छैन त्यस्तो, होइन। अब त्यो चाहिँ नलेखेका हुनाले हामीले त्यो चाहिँ त्यस भएर मेरै रूप हो भनेर भगवान् शिवले सर्व भव रुद्र होइन, के अरे महान भीम ईशान आदि जम्मै मेरै रूप हुन् भन्नुभएको छ नि त त्यहाँ।
हजुर, ठिक,
त्यस कारणले चाहिँ त्यो कारणले गर्दा हामीले त्यसरी नै बुझ्नुपर्छ जस्तो मलाई।
ठिक। अब शिवरात्रि आइरहेको परिप्रेक्ष्यमा शिवरात्रिलाई हामीले खास कसरी मनाउने हो, कसरी शिवरात्रिलाई चाहिँ हामीले राम्रोसँग एउटा साधकहरूले चाहिँ त्यसमा कसरी साधना गर्ने हो, कसरी तप्ने हो, के गर्ने हो शिवरात्रिमा?
होइन, यो त अब व्रत विधान चाहिँ त्यहीँ पनि लेखेको छ होइन, शिवरात्रिको व्रत विधान भगवान् शिवले नै यसरी बस्नु भनेर त्यहाँ विस्तृत रूपमा लेखेको छ। त्यस कारण अब मनोकाङ्क्षा पुरा हुने भगवान् शिव आशुतोष भनेर भनिन्छ। त्यस कारण आशुतोष भनेको छिटो खुसी हुने, छिटो खुसी हुने।
छिटो खुसी हुने।
त्यस कारण चाहिँ भगवान् शिव छिटो खुसी हुनुहुन्छ भनेर शिवको आराधना गर्दा मानिसहरूले चाहिँ आफ्नो आफ्नो मनोभावना मनोकाङ्क्षा पुरा गर्न छिटो पाइन्छ भनेर व्रत पनि बस्छन्। कोही शिव सायुज्य प्राप्त गर्नको लागि भगवान् शिवमै लीन भएर
हजुरले अघि पनि यो सायुज्य भन्दै हुनुहुन्थ्यो, सायुज्य भक्ति छ होइन, अर्को चाहिँ के भन्छ त्यस्ता विभिन्न भक्तिका चाहिँ रूपहरू छन्। सायुज्य भक्ति चाहिँ भनेको के हो?
भक्ति सायुज्य भनेको भक्ति नभएर मुक्ति हो, मुक्ति सायुज्य मुक्ति हो।
मुक्ति हो, सायुज्य मुक्ति नै।
किनभने
सारूप्य मुक्ति, त्यो के हो?
सारूप्य मतलब सालोक्य
सारोप्य भनेको त रूप अन्तर्गतको स्वरूप, सायुज्य भनेको चाहिँ
उही रूप हुने, सायुज्य भनेको भगवानको शरीरमै मिल्ने, उही शरीरमा मिल्ने, अर्को रूप नहुने, शिव नै हुने।
ए जस्तै एउटा प्रसङ्ग छ नि मीराबाईको। मीरा पनि एउटा मन्दिरमा हुनुहुन्थ्यो। अब अन्तिम जीवनको अन्तिम पलमा उहाँलाई चाहिँ कसैले लखेटिरहेको थियो, उहाँ चाहिँ दगुर्नु भयो, दगुरेर मन्दिरभित्र छिर्नुभयो, मन्दिरको ढोका लगाइदिनु भयो, भित्र जानुभयो, अरूले आएर ढोका खोलेर हेर्दाखेरि
उहाँ चाहिँ कृष्णमा लीन हुनुभयो भन्ने प्रसङ्ग छ।
उहाँ कृष्णमा लीन हुनुभयो छ। हो, त्यो नै हो सायुज्य भनेको, त्यही नै।
हो, त्यही नै हो सायुज्य भनेको, त्यही हो
मीरालाई चाहिँ सायुज्य भक्ति प्राप्त भयो, मुक्ति भयो, सायुज्य मुक्ति भयो उहाँको।
सायुज्य मुक्ति प्राप्त भयो। त्यहाँ पाँच किसिमका मुक्ति हुन्छन् हेर्नुहोस् है, पाँच किसिमका मुक्ति हुन्छन्: सालोक्य मुक्ति, सारूप्य मुक्ति, सायुज्य मुक्ति, साष्टी मुक्ति, अनि के अरे सामिप्य, सालोक्य, सारूप्य, के अरे साष्टी, सामिप्य, सारूप्य, होइन, यी पाँचवटा मुक्ति छन् भनेको छ।
ए
त्यस कारण चाहिँ यिनीहरूमा के भनेको त भन्दा सायुज्य भनेको चाहिँ स्वयं भगवान्कै स्वरूपमा लीन हुने, त्यो सायुज्य भयो। साष्टी भनेको चाहिँ स्वयं भगवान् जस्तै ऐश्वर्यशाली, त्यति नै शक्तिशाली भएर चाहिँ बस्न सक्ने, बस्न पाउने उही लोकमा साष्टी मुक्ति भन्छ। त्यस कारण यी मुक्तिका प्रकार हुन्। त्यस कारण शिवजीले गुहालाई तिमीले शिव सायुज्यता प्राप्त गर्नेछौ भन्नुभएको हुनाले तिमी मैमा मिल्नेछौ, मेरै रूपमा मिल्नेछौ भनिदिनु भयो र गुहा चाहिँ रामको कृपाबाट शिव सायुज्यता प्राप्त गरे भन्ने चाहिँ त्यहाँ छ।
यो बडा मिठो प्रसङ्ग छ। एकातिर चाहिँ भगवान शिवको कृपाद्वारा त्यो भिल्ल अर्को फेरि योनिमा, अर्को जब चाहिँ राम आउने समयमा त्यहाँ त्यो जङ्गलको भिल्ल हुनु, सँगै पढ्नु, एउटै गुरुकुलमा पढ्नु र पछि फेरि वनवासमा सहायता दिनु र त्यसरी रामद्वारा भक्ति प्राप्त गरेर शिवसँग मिल्नु।
हुनु हो त गरेर मिल्नु
यो भनिरहँदा चाहिँ फेरि कतिपय परम्पराका व्यक्तिहरूले अहिले चाहिँ राम भनेको पनि व्यक्तिबाट जन्मिएको, आमाको कोखबाट जन्मिएको हुनाले यी भगवान होइनन्, देवता होइनन्, परमात्मा होइनन्, कृष्ण पनि कसैको कोखबाट जन्मिएका हुन्, विवाह गरेका हुन्, यी त आम मान्छे हुन्, यी चाहिँ देवता होइनन् भनिरहँदाखेरि यो प्रसङ्ग आउँदा बडा बेबुझ लागिरहेको छ कि कति राम्रोसँग हामीले चाहिँ एकलाई अर्कोसँग जोडिदिएका छौँ, कोही सानो होइन, कोही ठुलो होइन, सबै उस्तै, सबै महान, सबै चाहिँ सबैको जय होस् भन्ने खालको भाव छ।
होइन, सबै उस्तै त्यही नै हो।
विभिन्न परम्पराहरूले चाहिँ फेरि उसोभन्दा ऊ ठुलो, ऊभन्दा ऊ सानो।
होइन, त्यो ठुलो र सानो भन्ने कुरा होइन पनि। र भगवान् को चाहिँ जन्मभन्दा पनि प्राकट्य भन्नुपर्छ। किनभने रामको पनि जन्म भएको छैन, प्रकट हुनुभएको छ होइन।
हो त नि, हो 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 हो
कौशल्याले पहिला शङ्खचक्र गदा पद्म भनेको चतुर्बाहु रूप चाहिँ दर्शन गरेर कौशल्यालाई चाहिँ उपदेश गरिरहेको रहँदा, हे प्रभु मैले चाहिँ बुझेँ, अब हजुरले चाहिँ मेरो पुत्रको रूपमा त सानो बालक भइदिनु पऱ्यो नि भनेपछि अनि त्यहाँ चाहिँ राम चाहिँ बालक भएर अब म बालक भए पनि अब फेरि मातालाई चाहिँ फेरि मेरो चाहिँ त्यो चतुर्भुज रूप सम्झेर त साक्षात् ब्रह्मस्वरूप भगवान् हुनुहुँदो रहेछ भनेर मातालाई चाहिँ पुत्र मोह भएन भने त फेरि यहाँ त लीला त बिग्रन्छ भनेर त्यो मोह पारिदिनु भयो, फेरि पुत्रको रूपमा भयो, त्यो अगाडि बिर्सिनु भयो, त्यस्तो भयो।
हजुर। लीला बिग्रन्छ। अनि त्यहाँबाट पिट्न थाल्नुभयो, कुट्न थाल्नुभयो, लखेट्न थाल्नुभयो,
त्यो भनेकै छ। त्यस कारण चाहिँ रामको अवतारमा भने त्यसरी भनेको छ। कृष्णको अवतार भने चाहिँ पहिला देवकी र वसुदेवले आफ्नो चतुर्बाहु रूप देखाएर चाहिँ सबै कुरा भन्नुभयो, फेरि बालक बन्नुभएको प्रसङ्ग चाहिँ लेखेकै छ।
भन्नु हो।
त्यस कारण यो भगवान्को लीला हो होइन, लीला हो, जसले जसरी वर्णन गरे पनि
जस्तो ब्रह्माण्ड घाटमा चाहिँ कृष्णलाई चाहिँ माटो खायो भने गाली गर्दा आमाले अब आँ गर्दा ब्रह्माण्ड देख्नुभयो, लौ यो त परमात्मै रहेछ भन्ने भाव भयो।
हो त अनि
फेरि लौ अब माताले फेरि मलाई परमात्मा जस्तो गर्नुहुन्छ, भगवान् चाहिँ पुज्न थाल्नुहुन्छ भनेर फेरि मायाले बिर्साइदिनु भयो।
गर्नुहुन्छ भनेर भयो मोहमा पार बस त्यही नै हो। त्यसरी लीला हो। त्यसैले यसमा चाहिँ हामीले भगवान्को लीलाको गहिराई बुझ्न पनि सकिँदैन, हामीले बुझ्न पनि सकिँदैन र सबै भन्न पनि सकिँदैन।
हजुर।
खालि के त भन्दा आफ्नो हैसियत क्षमता अनुसार जति बुझ्न सकियो त्यति मात्रै व्यक्त गर्ने हो होइन। त्यसकारण चाहिँ म त के भन्छु त भन्दा भगवान्को लीला हुन्, हरेक लीला हुन्, उहाँले लीला गर्नुहुन्छ, जुनसुकै रूपमा नै आउनुहुन्छ। कहिले चाहिँ झ्यापै प्रकट हुनुहुन्छ, कहिले चाहिँ आमाको कोखबाट आउनुहुन्छ होइन।
हो त नि, उहाँको लीला, उहाँको इच्छा, उहाँको मौज
त्यो उहाँको लीला हो, उहाँको इच्छा हो। त्यसमा हामीले चाहिँ यस्तो हुनुपर्ने भनेर मानवीय मस्तिष्कले हिसाब गरेर मिल्ला जस्तो मलाई लाग्दैन होइन। मानवीय मस्तिष्क फरक कुरा हो, त्यस कारण यो त्यस्तो।
मिल्दैन बिल्कुल हो। यो भगवान् शिवसँग जुन भाङ, धतुरो, गाँजा आदि इत्यादिलाई जुन जोडेर हेरिन्छ, विशेष गरेर यो गाँजासँग जोडिएर विभिन्न शैव परम्पराका साधक बाबाहरूले गाँजा खाने र गाँजालाई चाहिँ फेरि ध्यानको लागि पनि प्रयोग गरिन्छ पनि भन्ने, फेरि तर ध्यान चाहिँ गरेको चाहिँ खै उहाँले गर्नुहुन्छ गर्नुहुन्न त्यो भगवान् जाने, तर गाँजा चाहिँ खाएको बाबाहरूले देखियो र त्यो चाहिँ युवाहरूले पनि त्यही देखेर गाँजा खानको लागि चाहिँ शिवको भक्त भएको चाहिँ देखिन्छ बढी। यो शिव र गाँजाको सम्बन्ध के हो?
अब यो चाहिँ अब खासै मैले कतै चाहिँ मेरो दृष्टि पुगेको छैन यस विषयमा होइन। शिव गाँजा खानु भाङ खानु भन्ने कुरो मलाई के लाग्छ भने भगवान् शिव चाहिँ दिगम्बर,
दिगम्बर, दिगम्बर भनेको नाङ्गो
जसको केही नाङ्गो केही पनि कपडा पनि लाउनुहुन्न।
नभएको।
किन दिग भनेको दिशा, दिशा नै जसको अम्बर भनेको कपडा, दिशा नै जसको कपडा छ उसलाई दिगम्बर भन्ने हो होइन।
ए यो प्रकृति नै, यो सारा आकाश नै कपडा हो।
प्रकृति नै आकाश नै उहाँको कपडा हो, त्यस कारण दिगम्बर भन्ने।
आहा,
उहाँ जब यो ब्रह्माण्ड नै उहाँको कपडा हो भनेपछि होइन दिगम्बर स्वरूप उहाँ मस्ती।
हजुर हजुर
अब कहीँ एउटा प्रसङ्ग गुरुहरूको मुखबाट के सुनेको थिएँ मैले भने भगवान् शिव आफ्नो उसमा चाहिँ बसिराख्नु भएको थियो, एउटा चाहिँ के अरे शव यात्रा आयो।
हजुर हजुर,
शव यात्रा आउँदा राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै आयो। भगवान् शिव त राम भक्त हो, भगवान् शिवको इष्टदेव राम हो।
परम भक्त।
ओहो मेरो भगवान्को चाहिँ नाम जप्दै आए, कहाँ लान्छन् यो भनेर पछि पछि आउनुभयो। यो गुरुको मुखबाट सुनेको मैले कतै किताबमा, पछि पछि आउनुभयो।
हजुर हजुर।
अन्त त्यो घाटमा लगे, घाटमा चितामा राखे, भगवान् शिव त्यहीँ बस्नुभयो। आफ्नो चाहिँ राम नाम सत्य हो भनेको त त्यो त पुरा त्यो सब त राम नाममय भयो, भएको हुनाले भगवान् शिव त्यहीँ बस्नुभयो।
आहा,
बसेपछि त लास जलायो, अनि मेरो इष्टदेव मेरो भगवान्को चाहिँ नाम जपेको यो खरानी भनेर घस्नुभयो, खरानी घसेर त्यहीँ बस्नुभयो।
ओ हो हो हो,
र अनि के विचार गर्नुभयो भने ओहो भगवान्को मेरो इष्टदेवको चाहिँ नाम जपेर यहाँ ल्याउँदा त योभन्दा प्यारो ठाउँ मेरो अरू कहीँ छैन
हरि बोल। आहा,
भनेर चाहिँ अब चाहिँ मसान घाटमा चाहिँ मसानेश्वर महादेव भएर चाहिँ बसिदिनु भयो भन्ने यो गुरुहरूबाट मैले सुने। त्यस कारण चाहिँ भगवान् शिवका अब यो मस्ती भएर बसिदिनुहुन्छ, त्यो मस्तीलाई भने होला जस्तो लाग्छ मलाई कि यो भगवान् शिवले यो गर्नुहुन्थ्यो यो गर्नुहुन्थ्यो भनेको मस्ती, मलाई कुनै चाहिँ पिर चिन्ता छैन। अब चाहिँ भागवतमा एउटा प्रसङ्ग आउँछ, हे प्रभु हजुरको चाहिँ भजन कीर्तन हजुरको चाहिँ तपस्या गर्ने मान्छेले चाहिँ असाध्यै कठिन गरेर पनि दर्शन पाउन गाह्रो, वरदान पाउन गाह्रो, जो कि लक्ष्मीका पति हुनुहुन्छ हजुर चाहिँ, होइन, सारा वैभवको चाहिँ सम्पन्नको चाहिँ पति हुनुहुन्छ, हजुरसँग चाहिँ हजुरको चाहिँ भक्तले चाहिँ गरिब भएर हिँड्न पर्ने, जसको चाहिँ केही पनि छैन मसान घाटमा बस्नुहुन्छ, भगवान् शिवको भक्त चाहिँ धनी हुने किन हो यस्तो? भागवतमा सक्यो यो प्रसङ्ग। भनेपछि अनि स्वयं भगवान् कृष्णले त्यहाँ चाहिँ के भन्नुभयो भने यसो हो, के कुरा के हो त भन्दा भगवान् शिवले चाहिँ अब आफ्नो भक्तहरू चाँडै उहाँ चाहिँ खुसी हुनुहुन्छ, चाँडै होला चाँडै खुसी हुनुहुन्छ र आफ्नो भक्तलाई चाहिँ इच्छा पुरा गरेर ल भनेर जे पनि दिनुहुन्छ।
भोला, साह्रै भोला,
उहाँले यो ब्रह्माण्डमा नदिने कुरा केही छैन, उहाँलाई चाहिँदा पनि चाहिँदैन, नदिने कुरा पनि केही छैन,
केही पनि छैन। आफूलाई केही चाहिएको छैन, जे माग्छस् लैजा।
त्यसरी दिनुहुन्छ, दिइहाल्नुहुन्छ। भगवान् शिव चाहिँ भोला भाला हुनुहुन्छ, उहाँले चाहिँ चाँडै खुसी भएर दिनुहुन्छ। भक्तले चाहिँ सानो पुकारा गऱ्यो भने दिइहाल्नुहुन्छ।
त्यसो फेरि विष्णु त फेरि परमाधिपति हुनुहुन्छ, उहाँले आफूसँग केही राख्न चाहेको त होइन।
होइन, उहाँले भन्दै हुनुहुन्छ, उहाँले यहाँ मेरो भक्तले किन दुःख पाउँछन् त भन्दा भगवान् शिव भोला भाला हुन्छ, दिनुहुन्छ, ल लाइजा गर भनेर चाहिँ आफ्नो पत्नी त दिने होइन, त्यस्तो हुनुहुन्छ।
हजुर, किन भन्छ हो त नि, हो
तर मैले के गर्छु, यस्याहम अनुगृह्णामि हरन्ती तद्धनम शनै
हजुर। आहा आहा आहा, ओहो हो, कति मिठो कति मिठो,
ततो धनम त्यजन तस्य स्वजना दुःख दुखित, भागवतमा लेखाएको छ क्या। म जसलाई अनुग्रह गर्छु नि त्यसको धन सम्पत्ति वैभव सारा खोसिदिन्छु, मान पदवी भए खोसिदिन्छु, समाजबाट तिरस्कृत निन्दित बनाइदिन्छु।
खोजिदिन्छु। अँ अँ,
त्यसैले गर्दा समाजबाट तिरस्कार निन्दा भएपछि आफन्तहरूले पनि त्यसलाई त्याग्छन्, त्यसको कोही हुँदैन।
त्याग्छन्।
अनि मेरो पूर्ण भक्ति गरेर आउँछ र म भाटा ल्याउँछु, त्यस कारण ढिलो हुन्छ र मेरो भक्त गरिब हुन्छन् भनेर चाहिँ भन्नुभएको छ।
ओहो, हरि बोल, कति मिठो है।
त्यस कारण चाहिँ यो त्यस्तो कुरा हो। त्यो भगवान् शिवको यो उहाँको बारेमा जसले जस्तो किसिमको व्याख्या गरेर जता जतै गरे पनि केही फरक परेन होइन, तर मलाई त्यस्तो लाग्छ मेरो त्यो।
त्यही त। अनि यो बेलपत्रको जुन यो तीनवटा पत्र भएको बेल नै बेलपत्र चढ्ने, धतुरो चढ्ने, यस्ता विष जस्तो धतुरो पनि विष जस्तो एउटा चाहिँ साह्रै कडा चिज, अनि उतापट्टि चाहिँ फेरि बेल यति धेरै काँडै काँडा साह्रै विषाक्त काँडा भएको चाहिँ वृक्ष, त्यो पनि चढ्ने, अनि आफैले फेरि विष पिउने र घाँटीमा लगेर राखिदिने, नाग त्यो पनि विष वमन गर्ने नाग घाँटीमा राख्ने, यो किन यस्ता विषाक्त चिजसँगको बढी सम्बन्ध?
होइन, सम्पूर्ण संसार भनेको चाहिँ विष, अमृत, द्वन्द्व, शान्त सबै कुराले मिसिएको संसार छ।
हजुर,
त्यो सबैलाई भगवान् शिवले आफ्नै शरीरमा धारण गर्नुभएको छ।
यो शरीरमा धारण है, अमृत हो त नि, विष,
शिरमा अमृत, शिरमा अमृत, गलामा विष, हेर्नुहोस् है। अब आफ्नो वाहन वृषभ गोरु, आफ्नो पत्नी धर्मपत्नी चाहिँ पार्वतीको वाहन बाघ,
वृषभ, गोरु, बाघ
होइन, बाघले गोरुलाई खाइहाल्छ।
खाइहाल्छ,
आफ्नो पुत्र गणेश, गणेशको वाहन मुसो, मुसालाई सर्पले खाइहाल्छ होइन।
मुसो खाइहाल्छ,
मयूर, कुमारको चाहिँ मयूर ल्याएको साँपले खान्छ, साँपलाई मयूरले खान्छ।
कुमारको चाहिँ मयूर, मयूरलाई साँपले खान सक्छ, ए मयूरले खान्छ साँपलाई।
यस्तो किसिमको विरोधाभास, आफैसँग विष, आफैसँग अमृत, आफैसँग यो चाहिँ द्वन्द्व परिवारमा त्यस्तो राखेर भगवान् शिव सबैमा शान्त गराएर बस्नु भएको छ।
हो,
त्यसरी नै संसार यो विष अमृत सबै द्वन्द्वै द्वन्द्वले भरपुर भएको संसारमा जसरी म चाहिँ शान्त भएर मिलाएर बसेको छु त्यसरी नै बस, मस्ती भएर बस,
ओहो, सबै विपरीतहरूलाई सँगै राखेर।
सँगै राखेर, किन छुट्याउँछु भनेर पनि हुँदैन। म शान्त मात्रै भएठाउँ गएर बस्छु भने शान्त कहीँ पनि हुँदैन, त्यो शान्ति त आफै लिने हो नि त, हो कि? म कोही विरोधी नभए ठाउँ बस्छु भने विरोधी नभएको त कोही पनि हुँदै हुँदैन हो। त्यस कारण यो त संसार हो, संसारमा चाहिँ अनेक किसिमको चाहिँ हुन्छ, द्वन्द्व हुन्छ, त्यसमा तिमी आफू शान्त भएर बस्ने अभ्यास गर भन्ने एउटा चाहिँ त्यो चाहिँ सन्देश, त्यो उपदेश देखाउन दिनको लागि चाहिँ भगवान् शिवले चाहिँ मस्ती भएर बस्नुभएको होला। अब त्यसमा अब मान्छेहरूले भक्तले आफ्नो आफ्नो ढङ्गबाट त्यसको चाहिँ परिभाषा गर्छ, आफ्नो आफ्नो ढङ्गबाट चाहिँ गर्छ, जसरी गरे पनि केही फरक परेन, आफ्नो आफ्नो ढङ्गले परिभाषा गर्न पाइयो। तर चाहिँ मलाई त्यस्तो लाग्छ क्या,
भगवान शिवको इष्ट राम चाहिँ किन भएको?
रामको इष्ट शिव, शिवको इष्ट राम। एउटा इष्ट जब शरीर धारण हुन्छ नि, शरीर धारण भएपछि एउटा आफूभन्दा चाहिँ सुप्रिम भनौँ माथिल्लो चाहिँ तत्त्व एउटा चाहिँ शक्ति छ लाई
रामको इष्ट शिव हो भने कृष्णको इष्ट चाहिँ को हो?
शिव, शिव शिवै हो।
कृष्णको पनि? ए
त्यस कृष्णले गएर चाहिँ मलाई पुत्र प्राप्ति होस् भनेर चाहिँ शिवको आराधना गर्नुभएको छ, उसमा लेखेको छ महाभारतमा। कृष्णले मेरा श्रीमतीहरूले चाहिँ
जबकि ऊ नै फेरि कृष्णस्तुस भगवान स्वयं
भनेको छ। किन? अहङ्कार हुन्छ, अहङ्कार हुन्छ, मैले गर्ने हुन् भन्ने बित्तिकै अहङ्कार हुन्छ।
भगवानले पनि
त्यस कारण भगवान् कृष्णले शिवको आराधना गरेर शिवको वरदानद्वारा हरेक पत्नीबाट 10-10 भाइ छोरा वरदानबाट पाउनु भएको, शिवको वरदानबाट, त्यो लेखेकै छ। त्यस कारण भगवान् नारायणको इष्टदेव शिव, अब राम, कृष्ण, विष्णु, नारायण सबै एउटै अवतार हो, विभिन्न अवतारका विभिन्न नाम मात्रै हुन् होइन। शिव उही ब्रह्मतत्त्वबाट विभिन्न चाहिँ नाम रूप आएको त हो। त्यस कारण चाहिँ एकले अर्कालाई चाहिँ भगवानको स्वरूपमा मान्ने चाहिँ यो परम्परा त्यो राख्यो भने अहङ्कार हुँदैन। स्वयं भगवान चाहिँ रामले चाहिँ शिव मेरो भगवान हुनुहुन्छ भनेर ध्यान बस्नुहुन्छ भने सर्वसाधारणले चाहिँ मैले त बुझेको छु भनेर हिँड्न मिल्छ? मिल्दैन नि। स्वयं कृष्णले चाहिँ शिवको ध्यान गर्नुहुन्छ, स्वयं शिवले रामको ध्यान गर्नुहुन्छ भने गुरुमुखी परम्परा त्यो आफूमा अहङ्कार नआओस् कसैमा पनि।
गुरुमुखी परम्परा।
जबसम्म अहङ्कार अलिकति प्रकट हुन्छ नि अनि त्यसको मुक्ति हुँदैन, भगवानको कृपा हुँदैन त्यसलाई। त्यस कारण अहङ्कार त कति पनि नरहनेको लागि के हुनु पर्यो त भन्दा मैले ज्ञान पनि गुरुबाट पाएँ, मैले यो भगवानको भक्ति गरेर कृपाबाट मैले चाहिँ यो पाएँ भनेर आफूमा केही नभएको अनुभव गर्नको लागि नै अब भगवान् शिवले पनि शरीर धारण गरेपछि रामको भक्ति गर्नु, उहाँभन्दा ठुलो उहाँ हुनुहुँदो रहेछ भन्ने भयो, फेरि रामले फेरि शिवको भक्ति गर्ने, यो चाहिँ यो भगवान्हरूको परम्परा देखिया छ। त्यसैले त्यसबाट हामीले यही कुरा बुझ्नुपर्छ कि मैले जाने मैले गरेँ भनेर चाहिँ एक्लै पुरुषार्थबाट केही पनि हुनेवाला छैन। भगवान्को पुरुषार्थ तिमी गर, कृपा भगवान्को चाहिन्छ क्या हरेक कुरामा सफलताको लागि।
अहिले समस्या के भएको छ भने जस्तो पश्चिमबाट जुन आएका केही धर्महरूमा, विशेष गरेर क्रिस्चियनिटीमा चाहिँ जीसस क्राइस्टले मेरा पिता हुनुहुन्छ, उहाँ नै परमेश्वर हो, उहाँ नै एकमात्र भगवान हो भनेर भनेको पाइयो होइन। उता अल्लाहले पनि मतलब मोहम्मद पैगम्बर जो आउनुभयो उहाँले पनि ला इलाहा इल्लल्लाह मोहम्मदुर रसुलल्लाह भनेको त्यो चाहिँ मोहम्मद भन्ने मैले चाहिँ भनेको जुन भगवान छ त्यही भगवान नै एक हो भनेर भनेको रे त्यो श्लोकले चाहिँ, अर्थात् उहाँले पनि एउटै भगवानलाई चाहिँ त्यो इङ्कित गरेको देखिएको। यो जुन एउटै हुनुपर्छ, प्रमुख एउटा मात्रै हुनुपर्छ, मियो एउटा मात्रै हुनुपर्छ भन्ने जुन त्यो धारणा आइरहेको छ नि, त्यो धारणाले गर्दाखेरि हाम्रोमा त्यसो एक को हो त नि, प्रमुख को हो त नि, मियो को हो त नि, सबैभन्दा ठुलो को हो त नि भन्ने खालका चाहिँ खोजहरू भए के। त्यसले गर्दा शिव ठुलो कि राम ठुलो कि कृष्ण ठुलो भन्ने खालका कुराहरू आए के।
यसमा के हो भने एउटै हो, त्यहाँ फरक केही पनि छैन। अन्तिम बिन्दुमा जाँदा कुनै पनि धर्मको चाहिँ अन्तिम बिन्दुमा फरक छैन। अब वैदिक सनातन धर्मको पनि अन्तिम त निराकार एउटै तत्त्व हो। जब उसले अवतार धारण गर्छ, अवतार धारण गर्दा उद्देश्य विशेषले लिएर र भक्तहरूको चाहिँ विचार अनुसार चाहिँ भगवान्ले चाहिँ अवतार धारण गर्नुहुन्छ। यद्यद् धियात उरुगाय विवाह भयन्ती तत्तत् बपु प्रणयसे तदनुग्रहाय भागवत भक्तले जस्तो जस्तो भावना राखेर भगवानको पुकार गरेर भक्ति गर्छ त्यस्तै त्यस्तै रूप लिएर आउँछु म। यो संसार त विविधताले भरिएको छ, अनेक किसिमको विचारका छन्। अब म यो रूपमा माग्छु भने ऊ यो रूपमा भन्दा भगवान्ले पनि त्यही त्यही रूपमा अवतार लिनु परेको परेन, परेपछि त्यस कारण चाहिँ विभिन्न रूप भएको हो।
बिल्कुल।
अन्तिममा सबैको एउटै हो। अन्तिममा चाहिँ अद्वैतमा गएर सबै टुङ्गिनै पर्छ, निराकार ब्रह्मतत्त्वमा गएर टुङ्गिनै पर्छ। निराकार ब्रह्मतत्त्वबाट प्रकट भएर भक्तको इच्छा अनुसार चाहिँ अवतार लिँदा कहिले राम अवतार, कहिले कृष्ण अवतार, कहिले शिव अवतार, कहिले चाहिँ अरू विभिन्न गणेश अवतार, देवीको अवतार, विभिन्न अवतार लिएर चाहिँ उद्देश्य विशेषको लागि चाहिँ आउनुभएको हो। अन्तिम तत्त्व कुनै पनि धर्मको अन्तिम चाहिँ एउटै हो, त्यहाँभन्दा उता चाहिँ फरक छैन। मैले त्यो देख्छु क्या। त्यस कारण यहाँ यसको उसो धेरै उदै भन्नै पर्दैन, किनभने सबैको अन्तिम गन्तव्य एउटै हो।
बहुत सुन्दर आजको यो सुन्दर यो शिवरात्रिको प्रसङ्ग पारेर माद्री र सेती नदीको चाहिँ तटमा बसेर तल यहीँ वेदव्यासको जन्मभूमिको नजिकै, वेदव्यासको जन्मभूमिको भएको जन्म भएको यहीँ हो, यहीँ जन्मभूमिको छेउमा गुफा यतातिर छ, यहाँ चाहिँ बेलपत्र, यतातिर पिपल, यो चाहिँ गुफाहरूको सान्निध्यतामा बसेर यस्तो दिव्य स्थानमा बसेर हजुरसँग संवाद गरिरहँदा मलाई आज पनि फेरि कुनै ऋषिमुनिहरूको युगमा बसेर चाहिँ यसरी नै संवाद गरिरहेको अनुभूति भयो। अन्तमा मतलब हजुरको उमेर कति भयो बुवा?
म अहिले 70।
70। मतलब हजुरको यो उमेरमा वृद्ध हुनुहुन्छ, कपाल फुलिसक्यो, तथापि सबै श्लोकहरू यति कण्ठस्थ छ हजुरलाई। हजुरले फेरि आफै भन्नुहुन्छ कि म गुरुकुल गएर पढेको पनि होइन, घरमै स्वाध्यायनबाट यति राम्रो चाहिँ संस्कृतका श्लोकहरूमा त्यो हजुरको जुन पकड छ, यो कसरी भइरहेको छ?
होइन, त्यो त त्यस्तै हो। त्यो चाहिँ के हो भने अब त्यस्तो चाहिँ होइन। अब एउटा अध्ययन गर्दाखेरिमा गुरुको कृपा हो। यतिसम्म मलाई बनाएको पछि गुरुबाट नै हो, गुरुको कृपा हो।
गुरु भनेको रामानन्द गिरी गुरु, अरू गुरुहरू पनि हुनुहुन्छ हजुर।
रामानन्द गुरु र अरू गुरु पनि अरू पनि गुरु हुनुहुन्छ मेरो, उहाँ पनि सबै गुरुहरूले को कृपा हो। मतलब यही विषयमा यतातिर लागिराखिएको छ। यसो अध्ययन गर्दाखेरिमा अब त्यो अध्ययन गरेर जुन आफूलाई चाहिँ
होइन, हामी युवाहरू हाम्रै पनि मैले पनि अब हरेकचोटि गाडीमा हिँड्दा कतै हिँड्दा मोबाइलमा एउटा श्लोक राखेर चाहिँ आज यो श्लोक घोक्छु भन्ने प्रयत्न गरिरहेको हुन्छु, र पनि बोधो बुद्धि छ हेर्नुहोस्, घोक्न खोज्यो आउँदैन होइन। हामी त एकदमै त्यो हजुर
त्यसमा चाहिँ मलाई के लाग्छ भने त्यसमा अब तपाईँले सोधिहाल्नु, अब धेरै लामो नभए मलाई के लाग्छ भने मान्छेहरूले भन्छन् अब बुढेसकाल लागेपछि बिर्सिन्छ होइन, अनि कसैले भन्छन् युवाहरू पनि मैले त पटक्कै सम्झिन्न कि जति कोसिस गरेर सम्झिन्न, यो पनि भनेको सुन्छु मैले, बुढेसकाल लागेपछि बिर्सिन्न चाहिँ भन्ने नि त्यस्तो भनिदिएको पनि सुन्छु, तर म त्यो कुरा पत्याउँदिनँ, मेरो भित्र हृदयले म पत्याउँदैन।
हो हो बिर्सिन रहेछ, म त बिर्सिन थालेँ त कति कुरा बिर्सिन थालेँ भन्छ मान्छेले। हो हो,
किन पत्याउँदैन भन्दा बिर्सिएको बुढेसकाल लाएर होइन, बिर्सिएको चाहिँ युवाले होइन, बिर्सिएको महत्त्व नदिएर हो,
महत्त्व नदिएर हो।
बिर्सिएको महत्त्व नदिएर हो। जस्तै तपाईँलाई एउटा श्लोक चाहिँ कण्ठ पार्न मन लागेको छ भने यो नपारे त मैले कहाँ हुन्छ भनेर चाहिँ त्यसमा तपाईँ दृढ सङ्कल्पित भएर चाहिँ गर्नुहोस् त, लाग्यो लाग्यो गर्नुहोस् त, दुई चारचोटि भनेपछि चाहिँ दिमागमा बस्न थाल्छ।
लागेको लागै लागेको लागेको गरेर
अनि त्यहाँबाट चाहिँ फेरि त्यसलाई फेरि पनि चाहिँ पुनर्ताजगी गर्नुहोस्, फेरि पुनर्ताजगी गर्नुहोस्, नआई सुखै छैन। अनि त आउँछ आउँछ, तब त्यसलाई कति प्रतिशत महत्त्व दिनुभएको छ त्यति नै त्यसैमा भर पर्छ। म चाहिँ त्यो भन्छु है, त्यसमा कति प्रतिशत महत्त्व।
हो,
जस्तै मलाई चाहिँ के हुन्छ त भन्दा अब यहाँ प्रवचन गर्न आउँछु, अब अध्ययन गर्दाखेरिमा अब पढ्ने चाहिँ आफ्नो लागि त पढ्नु पर्दैन, बिर्स भनेकै छ।
हजुर
अरूलाई बुझाउन पर्दाखेरिमा चाहिँ अब उदाहरण दिनु पर्दाखेरि जान्नै पऱ्यो, अध्ययन गर्नै पऱ्यो।
गर्नै पर्यो।
त्यसले गर्दाखेरिमा चाहिँ कुनै कुनै श्लोकहरू यसो जुनलाई महत्त्व दिइन्छ नि, त्यो महत्त्व दिएको श्लोक चाहिँ यसो दुई चारचोटि दिमागमा चाहिँ घुमाएपछि अनि त्यो आउँछ। त्यसलाई आफ्नै कति प्रतिशत महत्त्व दिएको छ त्यसैमा भर पर्छ, मलाई त्यो लाग्छ है। त्यस कारण चाहिँ तपाईँले पनि यदि आफूलाई त्यो चाहिँ मलाई चाहिँ यो ल्याउँछु, सम्झनामा ल्याउँछु भन्नु लाग्छ भने त्यसलाई सबैभन्दा बढी महत्त्व।